रविलाई जेल झाकेर तत्कालीन सरकारले आफ्नालाई उन्मुक्ति दिएका सहकारी ठगहरु पक्राउ। गतिशीलका अध्यक्ष जाकिए खोरमा, 4 करोड बढी अपचलन। समस्याग्रस्त सहकारीको ऋण तिर्न 15 दिने अल्टिमेटम, नतिर्नेको सार्वजनिक सेवा रोकिने। नेपालमा सहकारी क्षेत्रमा देखिएको भयावह ठगी र बचतकर्ताको रकम अपचलनका विरुद्ध सरकार र कानुनी निकायहरू आक्रामक रूपमा प्रस्तुत हुन थालेका छन्। पछिल्ला राजनीतिक र प्रशासनिक घटनाक्रमले सहकारी ठगी संलग्न जोसुकै भए पनि कानुनी घेरामा आउने संकेत दिएको छ। रवि लामिछानेलाई जेल झाकेर तत्कालीन ओली सरकारले आफ्नालाई उन्मुक्ति दिएका सहकारी ठगहरु पक्राउ पर्न थालेका छन्। राजनीतिक प्रतिशोधको आरोप प्रत्यारोपका बीच सहकारी ठगी प्रकरणमा रासोपाका सभापति रवि लामिछानेमाथि अनुसन्धान जारी रहँदा सरकारले आफ्ना पक्षका भनिएका व्यक्तिलाई पनि सरकारले सहकारी ठगीका व्यक्तिहरूलाई पक्राउ गर्न थालेको छ। ओली सरकारको प्रतिशोध भनेर रासोपाले पटक पटक भनेको थियो, अहिले एमाले र कङ्ग्रेसले भन्दै आएका छन्। गतिशीलका अध्यक्ष जाकिए खोरमा, 4 करोड बढी अपचलन। सहकारी ठगीको पछिल्लो कडीका रूपमा ललितपुरको गतिशील बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष बलराम पाठक पक्राउ परेका छन्। पक्राउ स्थान इमाडोल, ललितपुर। आरोप संस्थाको 4 करोड रुपियाँभन्दा बढी अपचलन। पृष्ठभूमि, पाठक राष्ट्रिय वाणिज्य बैङ्कको सञ्चालक समितिका पूर्व अध्यक्ष समेत हुन्। एक उच्च ओहदामा बसिसकेको व्यक्ति नै सहकारी ठगीमा संलग्न देखिनु यो सङ्कट कति गहिरो छ भन्ने पुष्टि गर्छ। उनीमाथि अहिले पनि प्रहरी हिरासतमा राखेर विस्तृत अनुसन्धान अघि बढाइएको छ। समस्याग्रस्त सहकारीको ऋण तिर्न 15 दिने सूचना, नतिर्नेको सार्वजनिक सेवा रोकिने। भूमि व्यवस्था तथा सहकारी गरिबी निवारण मन्त्रालय र भर्खरै पूर्णता पाएको समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले ऋणीहरू विरुद्ध कडा नीति अख्तियार गरेको छ। अल्टिमेटम, समितिले एक सार्वजनिक सूचना जारी गर्दै सहकारीबाट ऋण लिएका सञ्चालक, कर्मचारी र ऋणी सदस्यलाई 15 दिनभित्र ऋण चुक्ता गर्न निर्देशन दिएको छ। कारबाहीको चेतावनी, तोकिएको समयसीमाभित्र साँबा ब्याज नबुझाउने ऋणी र जमानीहरूको सम्पत्ति रोक्का, धितो लिलाम र राज्यबाट पाउने सार्वजनिक सेवा रोक्का गरिने समितिले स्पष्ट पारेको छ। व्यवस्थापनमा नयाँ नेतृत्व, सरकारले दिल्लीराज आचार्यको अध्यक्षतामा नवराज सिमखडा र रोशन बहादुर साक्यलाई नियुक्त गरी समितिलाई पूर्णता दिएसँगै यो प्रक्रियाले गति लिएको छ। नेपाल सरकारले सहकारी क्षेत्रलाई शुद्धता गर्न र बचतकर्ताको पैसा फिर्ता गराउन कानुनी र प्रशासनिक दुवै बाटो अवलम्बन गरेको छ। एकातिर ठूला राजनीतिक व्यक्तिहरू अनुसन्धानको घेरामा छन् भने अर्कोतर्फ बचत अपचलन गर्ने सहकारीका सञ्चालकहरू धमाधम पक्राउ पर्न थालेका छन्। ऋण नतिर्नेहरू सार्वजनिक सेवाबाटै वञ्चित गर्ने सरकारको पछिल्लो निर्णयले सहकारी सङ्कट समाधानमा कतिको प्रभाव पार्छ त्यो भने आगामी दिनको कार्यान्वयनले देखाउँछ। यसै पनि रासोपा सरकारले सरकार गठनको 100 दिनभित्र सबै सहकारी पीडितको बचत रकम फिर्ता गर्ने आफूले बाचा गरिसकेको छ र बाचामै उल्लेख भएअनुसार रासोपाले काम गर्नेमा नागरिक ढुक्क छन्। सङ्घर्ष समितिहरू पनि आश्वस्त छन्। उनीहरूले मन्त्रीलाई नै भेटेपछि मन्त्रीले आश्वस्त हुन भनिसकेकी छिन्। अब हेर्न बाँकी छ रासोपाले सहकारी ठगहरूलाई कसरी कानुनी दायरामा ल्याउँछ।